आहा साथीहरू के छ हौ, सबैजना ठिकै छ होला नि होइन? फेरि केही दिनपछि फेरि म अर्को नयाँ भ्लगमा आएँ त। तल अब हामी चाहिँ कता जाँदैछौँ भने आज चाहिँ हाम्रो प्लान के हो भनेपछि होइन, आज चाहिँ हामी चाहिँ क्विन जङ्गल है, क्विन जङ्गल जाँदैछौँ साथीहरू। अनि हामी चाहिँ साथीलाई कुट्दियो कि, साथी कुट्दियो, अब सँगै जाने हो। त्यही भएर अब हामी चाहिँ क्विन जङ्गलतिर लाग्यो है त साथीहरू। हेर्दै गर्नु होला दबिङको भ्लग, जो जो पनि नयाँ हुनुहुन्छ अनि लाइक सब्सक्राइब गर्नु होला। अनि यस्तो मिठो छिटो कमेन्ट पनि हानेर जानु नि त, के छ र आफ्नै हो होइन। ल साथी,
एनर्जेटिक।
अनि साथी र साथीको जुत्ता र मेरो जुत्ता त मिलेछ त अनि, इर्की इर्की है त, फेरि इर्की बवाल हो त अनि होइन साथी। ल हाम्रो साथी साथी आइसक्यो, अब चल्दैको। ल हामी चाहिँ हाइवेमा निस्किसकेको छौँ गाइज होइन, यहाँ सक्नुहुन्छ। स्कुटर कसले चलाएको छ होला याद गर्नु न, यहाँ हेर्न कसले चलाएको छ, यी खतरा आउने मेरो भर्खरको साथी हो कि स्कुटर है। तर बिस्तारै गर है साथी, मरिलाई फेरि काल ल ल साथी छोड्नु यो है। ल है त गाइज,
अहिले चाहिँ यस्तो मौसम छ है, कस्तो रहेछ भरे फर्किँदाखेरि कस्तो हुन्छ होला। पोखराको मौसम एकैछिनमा फेरिन्छ नि।
पोखराको पानी र नानीको भर गर्नुहुन्न अरे कि, त्यही भन्छ है।
ए ल साथीहरू,
तर सबै नानीलाई भनेको होइन है साथी है, गाई फेरि अरू रिसाउलान् होइन, कोही कोही नानीहरूको चाहिँ भर गर्नुहुन्न भन्न खोजेको है मैले चाहिँ।
ल
त्यही भएर पानी अहिले हेर, अहिले यस्तो घाम लागिरहेको छ साथी होइन, अहिले परिदिन्छ कि।
अब हाम्रो चाहिँ स्टार्टिङ पोइन्ट चाहिँ आउनु लागिसक्यो होइन। अब हेर्दै गर्नु होला, अब इन्जोय पनि गर्नु होला, हेर्दै कस्तो हुन्छ। अब रमाइलो गरिन्छ गरे गर्न त रमाइलो गर्ने भनेर आएको हो होइन, रमाइलो गर्दै जाऊँ, तपाईँहरू पनि हेर्दै हेर्दै गर्नु। अब यताबाट कता भन्दै थियो यार त्यो भाइले, हामी बाटो थाहा नभएर कि यहाँ एकजना लोकल भाइले आएको सोधेको होइन गाइज, यता सिधा गएर एउटा पुल आउँछ भनेको थियो। ए आयो आयो त अगाडि छ त पुल, हामी उल्टो बाटो आएछ कि, तर है उता मेन रोडबाट हो, अहिले चाहिँ यताबाट पो आइयो कि है साथी। साथी यो बाटो तपाईँहरू आउनु भने यो बाटो आउनु होला है, सक्नुहुन्छ यो यता।
यस जाऊँ न साथी, जाऊँ राइट।
अनि यताबाट राइट लिने सर हेर्दै गर्नु होला मस्त
ल त्यो मेन रोडबाट भित्र हल्का छिरेर अफ रोड थोरै आउँछ, त्यसपछि ब्रिज आउँछ, ब्रिजको नाम नै देखाइदिन्छ ल साथी।
है त।
फेवाबाद पुल। त्यसपछि चाहिँ हल्का अगाडि भन्थ्यो त्यो भाइले।
ल है त भर्खर आयो है त। त हामी चाहिँ अब स्टार्टिङ पोइन्टमा आयौँ है। अनि हामी चाहिँ बाटो बिर्सेर उता पर गएको कि साथी यार, लास्ट चाहिँ पुलको राइटबाट आउनु पर्ने रहेछ, हामी चाहिँ सिधै गएर यार। स्टार्टिङ पोइन्ट चाहिँ यही हो है। अब हामी माथि जाने त। अहिले चाहिँ मिठो मौसम त यस्तो मिठो गरेर न घाम न पानी, यो हो कि मौसम भनेको नि त है। अनि देख्न सक्नुहुन्छ आज चाहिँ मैले कपाल काटेको थिएँ नि, कसले काटेको होइन न, उहाँ सानो साथीले कस्तो काट्ने केटा हो। तपाईँहरू पनि कपाल काट्न चाहनुहुन्छ भने ए यता है कन्ट्याक्ट गर्ने यता भन साथी, welcome भन सबैलाई, सबैलाई welcome या होइन। होइन त हामी साथीहरू चाहिँ हिँडेको हेरौँ कस्तो छ है त। मैले पहिलोचोटि हो, कहिले आएको थिएन, त्यही भएर त होइन बाटो धरी बिर्स्यो। मैले बाई परिलाई किन नलिएर त
प्रमोट गर्ने होइन क्या, प्रमोट गर्ने होइन क्या।
परिलाई भनेर आएको। हेर हेर तिमीलाई नभने आएर रहेछ है ल है। सब जङ्गलको बाघ भालु सब तर्सेर भाग्छ। जब मेरो साथीहरू बाघ छ त यहाँ होइन, ऊ र अर्कोलाई अर्को बाँदर। साथी साथी बाघ खै क्या हाम्रो बाघ, पुरानो बाघ। मेरो साथीहरू मेरो फर्स्ट भ्लगमा एउटा बाघ थियो त, लायोन शेर, यहाँ देखाउ साथी, यता हेर न, उही साथी हाम्रो त।
हेलो
यो त गरिब पो भयो त यार हिँड्दा हिँड्दा यार।
यस्तो जसरी आउनु पर्छ क्या।
सानो साथी अब यहीँ दौडिने, अब के गर्नु त नि, भित्र देखाउन सकिएन हामीहरूले। ओ मोटे हिँड्न सक्यो ह, बिल्ला हुन्छ हेर इरी हेर्दैछ तिम्रो सोल्टीहरूले। तपाईँहरू पनि यस्तै बेला बेला मौका मिलाएर हिँड्ने जानु होला कतै ठाउँ घुम्न होइन, यस्तो सर्ट हाइकिङ जता गए नि हुन्छ कि हो।
सर्टकट हो कि?
आफ्नै आफ्नै घरबाट घर छेउको डाँडातिर गए नि हुन्छ, बिहान बिहान वाकिङ जानु है। ओहो मौरीले हमला गरिदिए त यार। यहाँ चाहिँ मौरी। साथी सानो साथी, त्यही भएर पिसाब फेर्न जताततै फेर्नुहुन्न कि, यस्तो नि हेर्नुपर्छ कि जङ्गलमा आएपछि होइन। त्यही भएर है गाई चाहिँ तपाईँहरूलाई सुसु लाग्छ, ध्यान दिएर है जङ्गल आउनेलाई यताउता हेर्ने, काहीँ काहीँ मौरी हुनसक्छ।
म त एकचोटि बच्चामा झन् के गरेको होइन, मौरी समात्छ भनेर यस्तो हानेर होइन, यति भएको यस्तो पक्को उठेको क्या।
सानो साथी, सदन साथी थाहा भयो नि अब त, यहाँ भन न, अब भन न ल भ्लगमा,
ओए अब त आयो, अब त ओए खोला
हजुर
मौरीले टोके कस्तो भयो?
रमाइलो भएछ है।
लास्ट यहाँ सुँगिँदैछ अब, बाघलाई कहाँ दुख्छ त नि हरेक हो।
अहिलेसम्म त दुखेको छैन कि त्यति लामो।
त्यही भएर है पिसाब हेर्ने बेला ध्यान दिएर है त, यता जङ्गलतिर आयो भने चाहिँ।
यहाँ न ऊ त्यहाँ ऊ भित्र
ए अँ ए त
त्यहाँबाट हेर्न छड्की समातिएको छ होला।
उयो दुइटा रहेछ त,
अँ
अलि खै अलि।
उयो दिन्छ जम्प हानिदिँदा।
पौडी खेल्न नै आउँदैन।
यो चाहिँ फिसिङ चलिरहेको रहेछ नि त केटाहरूको। Lovely lovely. हामी चाहिँ अहिले यहाँ लेकको छेउपट्टि आएका छौँ।
उडा रहेछ
ओहो
झाँक्री थान।
म त झाँक्री हो नि फेरि सानोतिनो। ओ यहाँ पनि अर्को माछा परेछ कि परेको छैन सोधौँ न। हेलो, माछा परेछ कि परेको छैन दाइ? दुईटा? ल ल सही हो ल।
ए आयो झर्ना
वाटरफल कहाँ हो मान्छे? तिमीहरू पौडी खेलेको?
यहाँ हो के?
यसको तल हो क्या।
ए हामी पनि खेल्ने हो कि क्या हो, ताल पऱ्यो भने खेल्न सकिन्छ है त गाइस है।
लम खेलाउ
चिसो हिँड्ने हो नि।
तर फेरि मलाई पानीदेखि अहिले बाँचेर बस भनेर आएको छ।
टाक्लालाई त मेन।
अस्ति भर्खर डुबेको झन् ताक्ला हो, त्योभन्दा अगाडि चाहिँ म डुबेको हो।
सङ्केत सङ्केत
मलाई चाहिँ पानीमा खतरा छ योपालि भन्नु थियो होइन, तर म त अलिक खेल्न चाहिँ
बाहिर ढुकढुक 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 बनाइदिएर एकछिन। ए यो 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 देखाउँछ, सफा गर्न भन मलाई यस्तो खाएर
हेरौँ त्यही पनि। Who the fuck? को यस्तो, को यो खाएर यहाँ फाल्ने?
मन्दिर आफै
होइन कि घुमाइदिँदा कि ट्याक्क समातेर
के हो यार मेरो जुत्ता त यार सोलै उडिसक्यो गाइस, नयाँ जुत्ता किनिदिनु पर्यो।
छेउमा भए चाहिँ समात्नु पायो क्या। म स्विमिङ खेल्दै
के हो यार बिनी, भर्खर त स्टार्ट भएछ यार, त अहिले घर जाऊँ भने के हो यो त सुरु हुँदै खट्टम भयो त
सुरु त्यही खत्तम
म त यहाँ स्विमिङ खेल्नुको लागि एक्साइटमेन्ट भइसक्यो मलाई।
नि।
हिँड्न घर बोकेर लैजाएको भयो त
आइज यसलाई यहाँ फालिदिउँ न यहाँ टालमा।
फालेको
त म लाउरे देखाएको मान्छे होइन भएन कि यति हिँड्न सकेनस्,
चाउरी भइसक्यो अनि लगाउँदैन केमा चाउरी भएको छु।
पिडा छ यहाँ।
केमा हाल्ने हो कि?
के आँखामा हालिदिएको छ छैन एउटा हो सबै।
मेखोला, हामी मेखोला आइपुग्यो। के रे?
के फाल्यो है यिनीहरूले? ओहो मेखोला त आम्मामा।
नवीन साथी एउटा फोटो खिच्नु नि त।
हजुर
ओए मा फोटोमा उयो नआइदिनु।
ए फोटो खिचिरहेको ए क्यामेराम्यानले उहाँ।
जाऊ न साजन साथी त्यो माथिबाट खिच।
बाटो त फेरि सक्दैन नि, बाटो भयो। केटाहरू चाहिँ अगाडि अगाडि गइसकेको छ होइन, म र मुन्डे चाहिँ पछि भइयो कि। अब हामी चाहिँ छिटो जानुपर्छ। मुन्डे छिटो आइज, ढिलो हुन्छ अहिले। यहीँ कति 4 बजिसक्यो, अहिले फर्किँदाखेरि ढिलो हुन्छ हौ। आयो आयो, वेट ब्रो वेट। अब त हल्का केटाहरूलाई भेट्टाउनु पऱ्यो गाइज, जग हानिदिनु पऱ्यो। बाराही टेम्पल है त, लेकको बिचको टेम्पल चाहिँ हामीले देखेको रहेछ। हामी बल्ल यसको पछि आइयो, अझै लाग्छ होला है, कति टाढा छ होला। यो केटाहरूलाई चाहिँ हामीले भेट्टाइसक्यो है त। ल अझ दुईजना त सुई सुई अगाडि गइसक्यो अरे, अब हामी हो हल्का ढिलो भयो। फोटोसोटो खिच्दै केटाहरूले, अनि त्यही भएर फोटो खिच्दा ढिलो भयो हल्का।
ओ वहाँ पुगिसकेको छ त्यो अर्को दुईजना चाहिँ। के देख्यो? स्याल देख्यो भन्छ त। स्याल देख्यो रे। जालास है जालास। फेरि तेरो बाबाले मार्छ नि हामीलाई फेरि।
अब हामी चाहिँ आधी बाटो आइसक्यौँ। अब यहाँबाट आधी घन्टा चाहिँ लाग्छ होला स्टुपा। हामी स्टुपा पुग्ने कि गाउँ जाने? स्टुपा
गाउँ जाने।
घुम्दै गएर
स्टुपा है, त्यहाँबाट आधी घन्टा या 40 मिनट त लाग्छ होला है, अनुमान गरेको मेरो गेसमा
बाटो जाने।
हो। ल अब बल्ल हाम्रो सुरु भयो त है स्टुपा जाने। यता गाउँ जाने हो, यता स्टुपा है त। कि गाउँ गइदिउँ केटा हो त, टाढा छ होला है, समय पुग्दैन होला होइन। 4.5 घन्टा ढिलो हुन्छ फेरि, त्यही भएर हामी चाहिँ छिटो छिटो जाने स्टुपा। हो अन्त मरेछ नि त हौ चरा। छिटो छिटो पुगेर फर्किहाल्ने साथीहरू, ढिलो हुन्छ फेरि घर जानु पनि पऱ्यो नि। वेट स्टुपा अरे। तिनीहरू त उहीँ तल भर्याङ छोएर छन्। मन्दिर त्यहाँ आउँदैछ हाम्रो एकजना, अर्को दुईजनाको त अट्टो पत्तो छैन।
यस्तो आफ्नो भ्लगको लागि हामीले छोडेर गएको कन्टेन्टको लागि। अब फर्क्यो भने हामीले कुरेन भने त्यहाँ हेर धोइने यस्तो पसिना निकालेर यहाँसम्म त आएको, माथि आउनु जसो नि आउँछ। मलाई लिन आएन भने तिमी धोबा, साथीको नाममा धोबा। हाँस म छु त गर्थ्यो, अझै मलाई छोडेर गइस् भने मात्र पख्न भनेको, म छु त अरे अझै। ठिक छ, म माथि आउनु जसै नि पुग्छु। मलाई माथि आउनु लिन आएन भने त्यसलाई त यस्तो हान्ने।
अब धेरै पुग्यो ल, धेरै लाग्यो, अब 10 मिनटमा पुगिन्छ होला है त।
10 मिनट
यत्तिकै स्पिडमा होइन,
त्यो टुप्पो हो कि मलाई है क्या भने क्या।
ए यत्तिकै स्पिडमा पुग्यो भने त 10 मिनटमा पुगिन्छ अरे।
यस्तो हान्नु खालको भयो, हान्न त सकिन्छ, फर्किन्न।
राति पर्छ नत्र फेरि। हामी माथि पुगेर पनि फर्किदिउँ क्या फेरि, तिनीहरूलाई बाटोमा भेट्ने क्या त। होइन मुन्डे हो क्या त्यो।
साथी उकालो देखा, लभली छ त्यो उकालो।
साथी उकालो त यत्तिको। यो त के हेरेको थियो हामी, त्यो के अरे के ठाउँ रे साथी, त्यो सिलिन्डर बोकेर जाने माथि।
त्यो फुतफुते फुतफुते झर्नाभन्दा, त्यो झर्ना आउनुभन्दा अगाडिको उकालो
हो त्यो उकालोमा त गाई छैन,
के पो भन्छ त्यो, रूप्से वाटरफल भन्छ क्या त्यसलाई।
त्यो बाटो त कहिले बिर्सिन्न।
रूप्से के पो भन्छ यार।
यस्तो माथि हेऱ्यो भने नाक ठोक्किन्छ साथी, यस्तो ठाडो छ फेरि।
माथि हेर्न नाक ठोकेला।
त्यही माथि ग्यास बोकेको झोला बोकेको है, त्यो बेला त खत्तर जस्तै भयो म त।
साथी भिडियो छ भने साइडमा हाल्छ हो।
तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ not ABC भन्ने त्यो मेरो फर्स्ट भिडियो हो त, हेर है त। अझ आएन केटा हो तिनीहरू।
हो, कतिखेर पुग्छ नि थाहा छैन।
के गर्नु, 10 मिनटमा पुगिन्छ होला भनेको अरे, पुगिएन, नपुगिँदो रहेछ। लाग्छ अझै 10 मिनट जस्तो लागेर मलाई, अझै हिँड्नुपर्छ केटा। 10 मिनट त होइन, धेरै भयो, 5 मिनट लाग्ला। 5 मिनटमा त पुगिन्छ कि भनेर भन्दैछु, तर पुगिन्न। 10 मिनट त लाग्छ स्योर है त साथी। अरू झन् पछि छ हेर्दा अत्तो पत्तो छैन हौ तिनीहरूको त झन् तिनीहरू। हामी यहाँ 3जना मात्र हो, अगाडि सुन हिँड्ने जाने तिनीहरू ढिलो गरेको केटाहरूले यार। हामी चाहिँ माथि पुगेर कुर्दै गर्छौँ तिनीहरूलाई। अझै 10 मिनट त लाग्छ होला है। 10 मिनट भनेको त नपुगिँदो रहेछ हौ साथी साथी। आयो यस्तो।
आइसक्यो त।
ए आयो,
यही हो क्या साथी, त्यो छेउबाट हेर्नु
ए अँ 5 मिनट नै पुगिँदो रहेछ है त।
आयो त हाम्रो हिँडाइ हो साथी।
अब 5 मिनटलाई 3 मिनट जति त घटाउँ न होइन। त्यो हल्का बिस्तारै रनिङ भयो भने हान्दै जाने हो, टाइमले गर्दा हो नत्र सन्चै गइन्थ्यो।
फिनिसिङ हान्दैन क्या?
फिनिसिङ हान्ने बाटो देख्न सक्नुहुन्छ, बबाल छ है बाटो त। आइपुग्नु लाग्यो त। ल एकछिन हामी दौडिँदै गर्छौँ, सिधै माथि गएर भेट्छ है त। ल यहाँ चाहिँ आइसक्यो, भाग भाग दाइलाई जित्देऊ ल। फिनिसिङ साथी, फिनिसिङ आउँदै केटा,
केटा केटा। टिकट सिस्टम
है त। फाइनली गाइज आइपुग्यो है त। यहाँ देख्नुहुन्छ पोखराको भ्यू। ल अब एकछिन हामी यहाँ आराम गर्छौँ तिनीहरूलाई कुरेर। साथी साथी कस्तो भइरहेछ?
ठिकै छ, अल गुड।
ल पानी खाने यहाँ, तर दौडिने त्यो पानी खानुहुन्न भन्ने चाहिँ। ऊ साथी उता लेक
म त ज्याकेट लगाएको भएर ओडै बस्न आएँ कि।
ल साथीहरू, छ भन्दा त 4:40तिर हामी यहाँ आइपुगेको छ माथि। अब एकछिन तिनीहरूलाई कुर्ने हो, अनि आउँछ, अनि भयो भने फर्किहाल्ने, अब नभए ढिलो हुन्छ। र हामी फेरि जुन बाटो आयो त्यही बाटो फर्केर जाने हो कि। त्यही भएर तर यहाँ भिडियो बनाउन चाहिँ पाउँदैन जस्तो लागिरहेको मलाई। साथी साथी भिडियो बनाउनु पाउँछ? अँ हो कि नो टिकटक भिडियो भने जस्तो लागेको थियो। नो भिडियो भने त्यो पनि के हो नै, नेपाली त हो। ओ साथी जुत्ता। ए पहिला त यहीँ खोल्थ्यो जस्तो लाग्थ्यो। यो गाइस आइपुग्यो है त। ल फोटो चाहिँ बाबाले यहाँ फोटो सेसन गर्दैछ। यही हो, हामी आउने भने यहीँ हो। खास गरी त गाउँ जान मन थियो। म यहाँले लुकी लुकी भिडियो बनाएको छु होइन, एउटा कुरा भन्न लागि। म अहिले चाहिँ कस्तो शान्त भयो यहाँ मनाउँदा लास्ट यार, यहाँ एकदम कस्तो भनौँ भन्छ नि, एकदम सुकुन आयो कि भित्रबाट। यहाँ आउँदाखेरि चाहिँ कस्तो शान्त खाने यहाँ, धेरै पनि हल्ला हुँदैन। म एकछिन यहाँ अघि हल्ला हल्का भिडियो गर्दै हल्ला गर्दै रहेको थिएन, गार्ड अङ्कलले नबना भन्नुभयो कि, त्यही भएर म यहाँ कुनामा आएर लुकेर बनाएको। एकदम जे होस् धेरै वर्ष यहाँ एकदम मनमा हुन्छ नि हल्का शान्त भयो कि पिस। त्यही कति दिन अगाडि धेरै टेन्सन थियो, अहिले आएर चाहिँ मन चाहिँ हल्का ठन्डक भयो, दिमाग पनि त्यस्तै। अब चाहिँ म बल्ल आफ्नो प्राइममा जान सक्छु कि। त्यहाँ नानी आयो बल्ल, कुर्दा कुर्दा कतै थाकिसक्यो। यहाँ आएर गाइज यस्तो छ हालत।
बिफोर आफ्टर गर्नु पर्छ।
मलाई कस्तो हल्ला गर्न मन लागेन यहाँ, तर हल्का यहाँ पिस मेन्टेन गरिदिउँ भनेर कि
पिप साइलेन्स
भिडियो गर्न पाउँदैन
त्यही भएर त लुकी लुकी बनाएको नि। मामा उता गेट उता हल्का यता आएर बनाउनु पऱ्यो,
भन्ने चाहिँ भिडियो गरेको ल्याएर
अब यता फर्केर बनाउनु पऱ्यो। अब एकछिन हामी यहाँ धेरै बस्दैनौँ, 5 मिनट बस्छौँ है।
पानी कोसँग छ?
उता ब्यागमा गइहालौँ है, गइहालौँ।
पानी खाउँ न। कस्तो गएर मलाई त यहाँ लिन
नहस न, कहाँ बस्न जाने भन्छ।
बस्न काम भयो।
त्यत्रो त्यत्रो सालो झरेर फेरि उकालो चढ्नुपर्छ यार।
पुग्छ मलाई त यार।
सुस्तरी बोल, अहिले मामाले गाली गर्छ।
ऊ गइसक्यो नि गाड,
अघि एकछिन पाइज कराउँदा त गाली गरेको।
गाड गयो कि।
ल है त साथीहरू, यही हो, हामी यहीँ आउँथ्यौँ। ल मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु।
हिसाब इन नगर न अहिले पौडी खेल्ने होइन।
ए कहाँ इन्ड साँच्ची, यहाँले पौडी खेल्ने भने होइन पाइजा, ओए पाइजा फिक्स हो नि पौडी खेल्ने।
कहाँ हुन्छ?
मैले त्यहाँ रिसाएको है,
अघि नै घरबाट आउँदाखेरि के अरे त्यो भनिरहेको थियो कि मलाई कुर्छु भनेको थियो, अहिले त भागिदिएको सेल्फी आफ्नो कन्टेन्टको लागि।
सँगै लान्छ भनेर। त्यस्तो होइन साथी।
हो कन्टेन्टको लागि ए हिँडेन यहाँ मान्छे ल उडी आएको छ।
ल हिँड्दै नहिँडेपछि के गर्नु त नि है, बिस्तारै बोल न अहिले मामा। अनि साथी अनि हिँड्दै हिँड्दैन त, अनि बस्यो बस्यो तिमी हामीभन्दा अगाडि गएको, तिमी र टाक्ला सुरुमा होइन। रिसा चाहिँ साथी यहाँ र न
खुट्टा कहाँ मलाई अब नाम
हिँड हिँड तिमीलाई खुलाउँछु र तिमी आउँदै गर, हामी पौडी खेल्दै गर्छौँ।
देखेँ
यहाँबाट खायो, ऊ यहाँबाट
यहाँ त यहाँ खुट्टा समात्दै समात्दै यहाँ जानै दिएन। चौचो लिएर आऊ है अहिले,
छिटो जाउँ मलाई लैदियो त।
हिँड नि त, म बोकेर लान्छु तिमीलाई। मन्जित हामी पौडी खेल्दै गर्छौँ, तिमीहरू आऊ है।
पाकेर
जानै नदिनु भयो साथीहरू यार।
जन्मै
पुगेसम्म त सबै लाएर लानु। खुट्टा काम भोक लाग्यो।
ट्रेकिङ हिँडेको थिएन यसरी कहिले।
हिँडेको यिनीहरू छिटो हिँड्यो कि ट्रेनिङ गरेको मान्छेहरू यस्तो भागिदिन्छ अनि
होइन त्यो अनि हिँड्दै नहिँडेपछि के गर्छ नि मामा, कुरेको कुरे त हो, तिमीलाई कुर्न त कुरेको होइन मा। बिस्तारै क्या, हामी उताको बनाएको होइन, सिर्फ यहीँको मात्र हो कि। यो उसलाई देखाएको कि हेर्नु यहाँ कस्तो ठकित भएछ बिचरा है। तपाईँहरू नि यहाँ आउनुहुन्छ भने भिडियो चाहिँ नबनाउनु केटा हो यता।
यत्रो ठुलो ब्याग बोकेर
ठिक ल जाऊँ।
दाइ चौचौ किनिदिनु न
अलि भएन, अलि अझै राम्रोसँग बनाऊ।
दाइ, मलाई चौचौ किनिदिनुहोस्।
अनि फकाएर लिएर आएकै नत्र हिँड्नै नमान्ने हो मान्छे।
हिँड्नु अब चौचौ
चौचो किनिदिन्छ भनेर आएको होइन तिमी, ढिलो हुन्छ भनेको के। यस्तो तालमा हिँड्यो भने त अनि तिमी त राति पुग्छौ त घर, अनि आमालाई के भन्छौ?
मैले अनि अघि नै बिहानै हिँड्नु भने होइन थक्छ।
ल छु अनि कपाल काटेको राम्रो भएन, राम्रो देखेको देखेन भन त अरे अझ सानो साथीले काटेको भने त्यसो भने
ए तपाईँ त अहिले 5 6 7 8 9वटा केटी छ केटी हो कोहीले
ए पाइँदैन भन छैन, म एकदम सोझो हो,
कसम। त्यही भएर अझ भ्लगमा अझै अरू केटी 20वटा बनाउने सोच छ, त्यो भएर
म जस्तो सोझो कोही छैन यहाँ। म एउटा गर्लफ्रेन्ड पनि छैन मेरो जिन्दगीमा, अहिलेसम्म एउटा गर्लफ्रेन्ड बनाएको छैन।
सबसे मेन बोका
ए के बोले यार, गफ हानेको साथीहरू,
गफ होइन रियल फ्याक्ट।
यो मन्दिरले सब चक्का हानेको। हामी चाहिँ अब तल झरेको है त केटा हो।
उहीँ रगत लाग्यो त यहाँ।
यसको चाहिँ धारमा ओहो हेर त भाइ,
यसको ढाडमा जुगांशले खाइसकेको छ।
जुगाले चाक खाइदियो।
ढाड होइन, तेरो बच्चामा बस्यो स्ट्रेटमा छोडेर ढाड
जुगाले कोहीको चाकमा तोक्दिने, बारुलाले कोहीले तोकिदिने।
होइन कि ढाड हो यार।
मौरी हो कि बारुला थाहा भएन, तर बारुलाले होला, मौरी त कहाँ हुन्छ, बारुला उहाँ साथीको कुममै टोक्दै। यो गाइज है त, यो आइसक्रिम चाहिँ हाम्रो साथी साथीले स्पोन्सर गरेका छन्। Thank you साथी, welcome भन न। आफ्नै व्यस्त केटाहरूले अब पौडी खेल्ने भने होइन, मलाई चाहिँ अब हल्का डरै छ, पानीदेखि टाढा नै बस भनेको छ होइन। त्यो पनि हेरौँ कस्तो हुन्छ। अहिले ताल पऱ्यो भने खेल्न सक्छु, खेल्न ताल पऱ्यो भने खेल्न सकिन्छ है।
अघि त त्यो चौचौ किनिनलाई भनेको साला भूत
मुला के
मुला फुच्चे बट मुला साग दाइ हच्छु अनि अहिले चौचौ किन्नलाई भनेको बट मुला भोसडीले भट फुच्चे।
अहिले हेर त्यो करेन्ट आउँदाखेरि खान दिन्न फेरि, करेन्ट आउँछ भन्दा त हेर त यस्तो गद्दारी गरे यार। अघिसम्म दाइ भन्यो होइन टाउको किन्नेको, अब हेर न यस्तो साथी चाहिँ नभओस् है कसैको। मन्जित मोटे भुँडे पख तिमीलाई छोडेर गइदिन्छु फेरि। ओ मोटेलाई छोडेर गइदिउँ त, बाघ आयो भने ए मोटेलाई खान दिउँ पख। एकैछिन खेल्छु, ढिलो हुन्छ।
उता पर कतिको गएर
सानो साथी अब यहाँ बोर्डमा बसेर भिडियो बनाऊ।
पाउँदैन होला साथी।
के भिडियो बनाउन?
अलिकति यता यता हान्नु नि, हुस्सेर हान, हुन्छ अलि यस्तो हुस्सेर हान, हुस्सेर हान हल्का। दुइटै गइरह है त्यता।
ओ यहाँ त खुट्टै देखिन्न केटा, खुट्टै देखिन्न यार।
अलि यता चिसो भयो।
फेवाटालमा साथी यता फेवाटालमा खेल्ने सपना पुरा भयो।
यहाँ चढाउनु भाइ खिचाउनु हुन्छ।
साथी खिच न यहाँ।
हामी चाहिँ अब पौडी खेलेर अब निस्किएको होइन, धेरै खेलिएन, खेल्न लास्ट मन थियो। जे होस् मेरो इच्छा चाहिँ एउटा पुरा भयो क्या। मेरो सानोदेखि चाहिँ एउटा यो फेवाटालमा खेल्ने पौडी खेल्ने इच्छा थियो, त्यो चाहिँ पुरा भयो। आज आएर खुसी लाग्यो। अनि त्यो खेलेको भिडियो नि हेर्नुभयो होला होइन, त्यहाँ सानो साथीले भिडियो बनाइदिएको थियो। अनि कस्तो छ सानो साथीले बनाएको भिडियो कस्तो लाग्यो यसो कमेन्ट पनि हान्नु होला। जो पनि अनि नयाँ हुनुहुन्छ नि त्यो पनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त। के भयो साथी? जुगा रे? ओए के हो साथी त मा डराउँदैन त जुगामा, डर लाग्दैन? यता देखाइदिनु साथी जुगा पनि, यसलाई काटिदेऊ न साथी, यसलाई यार
यस्तरी काट्छ कि यसले।
मार्नु पर्छ क्या।
है
ए यहाँ र बोलाएको साथी बोलाएको, के भएर मर्न आएको?
उइ यस्तरी
ल ल कति अर्को खुन खान्छस् होइन साथी, बोलाउँछ त यिनीहरू त, एकजनालाई अट्याक हान्नेको अर्को धरे अहिले।
मित्रता भनेको यस्तो
मित्रता भनेको यस्तो हो कि। ल है साथीहरू के गर्नु, आजको हाइकिङ चाहिँ यहीँ सकेको छ है त हाम्रो। ल हामी चाहिँ अब फर्क्यौँ, हामी स्टार्टिङ पोइन्टमा झरिसक्यौँ है त। अब चाहिँ घर जाने हो। ल गाइस जो पनि नयाँ हुनुहुन्छ लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस् है। त्यही हो आजको लागि यहीँ, अब अर्को नयाँ ब्लगमा भेट्नुपर्छ। जो पनि नयाँ हुन्छ प्लिज लाइक सेयर सब्सक्राइब भन्दै यहाँ ब्लग यहीँ इन्ड गर्न चाहन्छु।
पानी किनेर आएको।
ए त्योभन्दा अगाडि सोधौँ न मन्जित कस्तो भयो त नि आज?
मेमोरेबल भयो होइन, फ्रस्ट्रेटिङ के के भन्छ एकदम रिस उठ्दो भयो तिमीसँग,
ओइ भाइ जुत्तै बोकेर
पानी राखेँ ल, मैले के गरेँ अरे?
रमाइलो नि भयो, छोडेर गयो नि त।
नि यसको
समात न
मेरो बोतल कस्तो छ?
यस्तो पानी खान पाउँदा चाहिँ एकदम मजा लाग्छ, त्यही भएर पानी लिएर
ल
खै त यहाँ तिमीले धेरै
आउनु होला। I would like to suggest you all to bring plenty of water with you.
टाक्ला केही भन। सिकिस्त हो आज। कहाँ रमाइलो लाग्दैन आजको भागमा आज?
यहाँ हाल है,
सबसे भन्दा रमाइलो र मेमोरेबल पार्ट भनेको नै डेस्टिनेसनमा पुग्नु नै
पुगेर खानु।
तँलाई पौडी खेल्न मजा होला तँलाई त?
हो। पौडी खेल्न
मलाई पनि त्यही है। ल यहीँ इन गर्छु है त। ल सबैजनालाई बाई बाई।
क्या खाने यार।
अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ है त। Bye bye.